Up, gave too much. What is it? What time? In the past, I messed up, gave too much.
ल अहिले चाहिँ हामी यो यसरी घनघोर जङ्गलभित्र छौँ है। मलाई यो जङ्गलमा आउनु नै एकदम डर लागिरहेछ, किन भन्दाखेरि अहिले भर्खर तपाईँले देखिहाल्नुभयो एउटा आदिवासी मान्छेसँग भेट भयो, तर त्यो चाहिँ अलिक राम्रै थियो रहेछ, त्यसले डान्स मात्रै देखाएर हामीलाई छोड्यो। अब अगाडि यात्रा सुरु गरौँ है त। ल यो मान्छे कहाँ गएछ, अघिसम्म यहाँ नाच्दै थियो, अब बिदा त माग्नु पर्यो। अब पहिलाको जमाना जस्तो यिनीहरूले फोनहरू बोकेर हिँड्दैन, अब भरे आउँदाखेरि मलाई देख्दैन होला, रिसाउँछ होला। ठिकै छ, म यसलाई चाहिँ एउटा यहाँ लेखिदिइराख्नु पऱ्यो यिनीहरूको भाषामा, यिनीहरूको भाषामा बाई बाई भनिराख्छु, भरे आएर यसले आफै बुझ्छ। यो तपाईँहरूलाई थाहा छैन यो भाषा, मलाई मात्रै थाहा छ। एकदमै तपाईँको चाहिँ सयौँ वर्ष अगाडिको भाषा हो। यहाँ यसरी मैले उनीहरूको भाषामा लेखिदिएको छु, thank you friend भनेको छु, सी you next time भनेको छु। ल ल अब यसो गर्दै हामी यो जङ्गलको यात्राबाट बिस्तारै बिस्तारै अगाडि जाउँ। हिलोहरू हिजो अस्ति पानी परेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा हिलो हिलो नै छ। यो रुखको नाम, या मलाई यो रुख बिरुवाको नामै थाहै हुँदैन, के पो भन्थ्यो यसलाई, यो के, यो कागजको रुख भन्ने, कागजको रुख भन्छ जस्तो लागेको थिएन यसलाई, इङ्ग्लिसमा त के पो थियो यसको नाम। जस्तो यस्तो खाले रुख मात्रै रहेछ, सुरिलो सुरिलो तपाईँको चाहिँ त्यसको उयो भएको। यात्रा गर्ने क्रम जारी छ साथीहरू, बाटोभरि पातै पात झरेर सुकेर पनि व्यवस्था भइसकेको छ है। अनि अहिले चाहिँ अघिभन्दा अलिक जङ्गल एरियाभित्र पसेर होला होइन, निकै शीतल भएको अनुभव भइरहेछ अहिले चाहिँ। हेर्नुहोस् त, वा एरिया कति दामी छ यहाँतिरको सिनहरू। अर्को हात फेरेको, हात थाक्यो कि नि त। साइकलमा साह्रो रहेछ हौ, साइकलमा चाहिँ ब्लग बनाउनु साह्रो रहेछ। यहाँबाट माथि नै जानु पर्ला। यहाँबाट चाहिँ पुरै एरिया जङ्गल छ, त्यहाँ पर एउटा सानो पुल जस्तो हुनुपर्ने हो। ए बाटो त रहेछ। ओ डेन्जर।
Danger danger, क्या दामी ठाउँ क्या यहाँ। रुखहरू कति मिलाएर राखेको। एकछिन यहाँ आराम गरौँ है। यहाँको अर्का सिन देखाइदिन्छु पहिला तपाईँलाई
तपाईँ जानु न।
एकैछिन।
चौपन्तीमा पटुकी बाधा छैन भन्दैमा पखेरीमा
साह्रो तिर्खा लाग्यो, अघि किनेको पानी सकिहाल्यो, अब यही पानी खानु पऱ्यो। पहाडमा जन्मेको मान्छे हो कि यतिको पानी त म एकदम पचाइदिन्छु। कति चिसो पानी, आचु के साह्रो चिसो पानी हो। के हो साथीहरू, साह्रो तिर्खा लाग्यो। Wow! Beautiful, एकदम ब्युटिफुल।
विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। जिउ त हैन ढुङ्गाको छ पनि औँला माया नमारे म पनि।
ओके गाइस, अहिलेसम्म छुट्टै अनुभव भएको मलाई फिल भइरहेछ। एक्सर्साइज चाहिँ डेली गर्नैपर्छ है साथीहरू, हेर्नु त एक्सर्साइज नगरेपछि हालत यस्तो हुन्छ है, घामले त्यतिकै पोल्छ, साइकल कुदाउँदा थाकेर सास बढेर। अच्छा है, अच्छा है, बहुत अच्छा है। यतापट्टि हेरौँ, यतापट्टिको भ्यूहरू हेर्नुहोस्, हेर्नुहोस् है, तपाईँहरू हेरेर इन्जोय गर्नुहोस्। मेरो अहिले दिमाग दुईपट्टि बाँडिएको छ कि, एउटा दिमागले तपाईँहरूलाई चाहिँ बाहिर के कसो छ त्यो देखाउने, त्यसको लागि पुरा सुट गरिरहेको छु। अर्को दिमागले चाहिँ साइकललाई चाहिँ कसरी चाहिँ नलडाइकन सेफ्टी किसिमले कुदाउने भन्ने कुरा दुईवटा सोच लिएर म हिँडिरहेको छु। यता त झारी नै झारी छ, यो हेर्दाखेरि झारी हो तर यसमा त तपाईँको पुरै पानी छ नि तल त, यहाँ लड्यो भने त झमझम फेरि भिजेर बर्बाद हुन्छ नि।
यो साइड। औ दामी, यतानिर घरहरू छ, यहाँ पनि बस्ने खाने ठाउँहरू छ। मान्छेको यो प्राइभेट प्रपर्टीहरू हो नि यो। आमामा, बाटो डेन्जर छ हौ। आमा, यो चाहिँ हामी अहिले चाहिँ यो नामसाङवाईको अन्तिम ठाउँमा छु है, अन्तिम ठाउँमा छु। यहाँ चाहिँ तपाईँको यहाँ रेस्टुरेन्टहरू बनाएको छ, यो पानीदेखि माथि रेस्टुरेन्टहरू बनाएको छ माछाहरू खानेको लागि। रमाइलो ठाउँ छ, आएर एनी टाइम आएर यहाँ खाँदाखेरि हुन्छ है, फ्रेस माछा तपाईँलाई बनाइन्छ। यस्तो छ, यहाँ फोन नम्बरहरू यहाँ छ। यहाँ चिना भाषामा के के लेखेको नि। यहाँदेखि यता चाहिँ बाटो छैन, यहाँदेखि यता त यति हो, यहाँसम्म हो। पहिला त ऊ पर पारिपट्टि त्यहाँनिर सिप चढ्ने ठाउँ थियो, अहिले त्यो हटाएछ। यहाँदेखि चाहिँ फेरि हामी अघिको बाटो फर्किनु पर्ने हुन्छ है। अघि मैले तपाईँलाई देखाएको त्यो रेस्टुरेन्ट एरियाहरू चाहिँ उयो है, त्यो तपाईँको जुन त्यो पानीमाथि भएको यो एरियाहरू छ। अगाडि तपाईँको पोखरी नै पोखरी छ, माछा पाल्ने यहाँनिर मान्छेहरू यतातिर बस्ने हो। अनि त्यसकोदेखि यतापट्टि यो भित्रपट्टि यहाँ सानो एउटा बाटो खोलिदिएको छ। तर साइकल कुदाउँदा चाहिँ अलिकति यहाँ विचार गर्नुपर्छ है, किन भन्दाखेरि बाटो अलिक साइकलको लागि निकै साँघुरो साँघुरो छ कि। ए यस्तो हम्सहरू छ यहाँनिर, अनि यस्तोमा डेन्जर हुन्छ नि त। अनि यतातिरको सिनेरी चाहिँ यस्तो छ, एकदमै राम्रो छ होइन, मन बगाउने टाइपको छ सिनेरीहरू, हरियो हरियो। अनि यहाँ चाहिँ पहिला तपाईँको यस्तो पुल हल्का तपाईँको चाहिँ ब्रिज जस्तो एरिया थियो, मुनि पानी पानी थियो। अनि त्यहाँ गएर मान्छेहरू बस्ने फोटो खिच्ने गर्थ्यो। त्यो पुरानो बोटहरू त्यहाँ लडिरहेछ। अहिले यहाँ पानी सबै सुकाएछ यिनीहरूले, मान्छे कम्ती आउनु थाल्यो के हो। ल सुन्तला फलेको पनि देख्यो। यहाँ यस्तै मसिनो घरहरू मात्रै हुन्छ ल। यहाँबाट चाहिँ एउटा सानो तपाईँको नदी छ, यो नदीबाट चाहिँ यो पुल यहाँ यो नदी काट्नुको लागि चाहिँ यहाँको यो घरको मान्छेलाई चाहिँ हामीले चाहिँ सम्पर्क राख्नुपर्छ। यो बोटबाट उसले पारी तारिदिन्छ। अहिले पहिला पहिला त एकजनाको $10 $8 लिन्थ्यो, अहिले कति लिन्छ कोनि। यही है हाम्रो यो नामसाम वाईको चाहिँ अन्तिम लास्ट पोइन्ट भनेको यही हो। अब यहाँदेखि चाहिँ हामी अघि जुन बाटो आयौँ त्यही बाटो सलक्क फर्किनु पर्ने हुन्छ। अनि जाँदा जाँदा यहाँबाट यो जुन तपाईँले बोट छ नि, यो पुरानो बोट हो, भत्किसकेको बोटलाई चाहिँ यिनीहरूले चाहिँ हल्का सानो गार्डन बनाएको रहेछ, मजाको गार्डन बनाएको छ है सजाएर। साथीहरू अब हामी चाहिँ फर्किने क्रममा छ। फर्किने क्रममा आउँदा आउँदै यसो यहाँ अलिक एकछिन थाक्यो, त्यही भएर यसो हल्का आराम गरौँ कि भने यहाँ रुखमा चढौँ भनेको एकछिन। यहाँ चढेको संसारै छुने, आकाशै छुने जस्तो भयो मलाई त एकदमै। समय अब थोरै छ, अब गएर तुरुन्तै उता स्कुलतिर जानुपर्ने छ, फेरि कामै काम छ, अब झर्नु पर्ला। ए
यो कर्मैमा भाला रोपी नबोल मर्मैमा।
ल हामी होइन, म चाहिँ अघि त्यहाँ पर तपाईँलाई देखाएँ त्यो रेस्टुरेन्टहरू, यो एरियादेखि चाहिँ फर्केर म फेरि मेन रोडमा आएको छु। यो तपाईँले जुन मेरो ब्यागमा देखिराख्नु भएको छ यो चाहिँ तपाईँको साइक्लिङको लागि खासमा यो चाहिँ लास्ट पोइन्ट हो ल। अनि यो पछाडि तपाईँको दुइटा यो तपाईँको मोबाइल टोइलेट छ, यो चाहिँ तपाईँको पब्लिक युजको लागि बनाएको, ताकि जङ्गलतिर गएर यसो अबे जङ्गलमा गएर चाहिँ नहगोस् नमुतोस् भनेर त्यहाँ टोइलेट बनाइदिएको। यो चाहिँ एक किसिमको पब्लिक फेसिलिटी नै भनौँ न यहाँको लागि। अनि अब अनि यता छ यो यता पारिपट्टिको सिनहरू यस्तो छ ल साथीहरू, मजाको छ। तर अब तपाईँलाई यहाँनिर अब अहिले मेरो टाइम अलिक गलत टाइममा म आएछु कि, नभए यो तपाईँको यो एरियाभरि तपाईँको चाहिँ चराइ चरा मात्रै हुन्छ कि। यहाँ बकुलाहरूदेखि लिएर हरेक किसिमको चराहरू यहाँ बसिरहेको हुन्छ, अहिले पनि छ, तर अहिले चाहिँ तपाईँको धेरै पातलो मात्रामा छ। त्यही देखिराख्नुपर्छ होइन, एउटा त्यहाँ खेल्दैछ चराहरू। अब हामी यात्रा फेरि सुरु गरौँ। अब म यहाँबाट तपाईँलाई यता साइडको सिनहरू देखाउँदै अगाडि स्पिड साइकल, मेरो साइकल चाहिँ कतिको स्पिड छ भन्ने कुरा तपाईँलाई यहाँबाट थाहा हुन्छ। हेर्नु होइन त, फरारी कुदेको जस्तो भइरहेछ। हात थाक्यो कि अब कुदाउँदा कुदाउँदा अर्को हात फेर्नु पऱ्यो नि, साइड फेरेको क्या। तर साइकल चाहिँ रोक्दैन मेरो, किन भन्दाखेरि I'm running out of time. जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हो जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हात थाक्यो। अबे एउटा कुरा देखाउनु पर्यो तपाईँलाई, दामी रहेछ हेलिकप्टर। हेर्नुहोस् त कति खतरा ड्रोन हो, रियल जस्तो देख्छ है, रियल होइन नि, मान्छेले त रिमोट कन्ट्रोलले कुदाइरहेछ। त्यो पछाडि आउँदै गर्ने मान्छेले ड्रोन भर्खर उडाएको, दामी ड्रोन रहेछ हौ। एकदमै म चाहिँ अहिले गोलीको रफ्तारमा अगाडि बढिरहेछु। 11 बजेछ, 12 बजे त म त अघि जुन ठाउँबाट साइकल लिएँ त्यो ठाउँमा त पुग्नुपर्छ, किन भन्दाखेरि काम छ त्यहाँ, होइन। हात फेर्नु पर्यो। कालो मान्छे झन् साह्रो कालो भयो घामले डढेर डढेर। हो हिजो हामी भेट्थ्यौ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। के भयो भन्नु त यार। ल ओके साथीहरू, आजको लागि मेरो ब्लग यतिमै समाप्त गर्नुपर्ने स्थिति आएको छ। किन भन्दाखेरि माथि हामी अघि सुरु गरेबाट अहिले अन्तिमसम्म पनि आइपुगिसकेको छौँ। त्यसले गर्दाखेरि अब खासै अरू देखाउनु पर्ने केही पनि छैन होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामी फर्किँदै गरेको छौँ। अब फर्किँदाखेरि तपाईँलाई के देखाउनु, अरू सबै अघि तपाईँले हेरिसकिहाल्नुभयो। त्यसले गर्दाखेरि चाहिँ आजको यो हाम्रो नामसाङवाईको यात्रा चाहिँ यतिमा म टुङ्गाउन चाहेँ। Bye bye everyone, have a good day, have a nice time, be happy अनि keep watching Kumar Limbu Phago YouTube channel भन्दै म आजलाई मेरो ब्लग यतिमै म समाप्त गर्न चाहेँ। Bye bye everyone, see you next time.